हेलो, नमस्कार हजुर सबैजनालाई नमस्कार। संसारभरि छरिएर रहनुभएको आम नेपाली आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू सम्पूर्णमा हार्दिक नमन गर्न चाहे। आज चाहिँ म के भन्न चाहन्छु भने, हुन त कतिपयको अब मन पनि दुख्न सक्छ होला, तर पनि मन नदुखाई सुनिदिनु होला, गल्ती भएमा माफ गरिदिनु होला। मैले यो जति पनि भनेको छु नि, तपाईहरू सबैको लागि आफैलाई फाइदा हुन्छ भनेर चाहिँ भनेको हो। सबैले जसले सुन्नुहुन्छ उहाँहरूलाई चाहिँ फाइदा चाहिँ हुन्छ। र के भन्न चाहन्छु भने नि, म खास गरी हामी संसारमा जो कोही पनि जहाँसुकै रहे पनि, जस्तो अवस्थामा रहे पनि हैन, आफ्नो आफ्नो तरिकाले बाँचे पनि हैन, जसरी रमाएर होस्, जसरी भए पनि खुसी र आनन्दले जसरी भए पनि बाँचे पनि, अब आफ्नो आफ्नो ठाउँमा हुन्छ। पैसा कमाउने तरिका पनि, रमाउने पनि आफ्नै तरिका हुन्छ हैन, बस्ने पनि आफ्नै तरिका हुन्छ, समाज पनि आफ्नै तरिकाको नै बनाइन्छ हैन। जे जसरी भए पनि, जसले जे जति धन सम्पत्ति कमाए पनि अर्थात् नकमाए पनि, त्यो भनेको एउटा के हो भने संसारमा बाँचुन्जेल बाँच्ने एउटा आधार हो। बाँच्दाखेरि चाहिँ अब हामी कसैले चाहिँ धेरै ठुलो नाम पद लिएर धन सम्पत्ति लिएर बाँच्ने हुन्छन्, कोही चाहिँ थोरै नाम पद धन सम्पत्ति लिएर बाँच्ने हुन्छन्। आफ्नो आफ्नो भनौँ न हैन, घोडालाई घोडाको भारी, कुकुरलाई कुकुरको भारी, गधालाई गधाको भारी भने जस्तै आफ्नो आफ्नो लेभल तरिकाले चाहिँ बाँचिन्छ, हो कि होइन त साथीहरू? तर पनि यसरी बाँच्दै गर्दा, रमाएर बाँच्दै गर्दा, चाहे जेसुकै जतिसुकै धन सम्पत्ति कमाए तापनि अर्थात् नकमाए तापनि, यी सबै कुरा पनि केवल सिर्फ बाँचुन्जेलसम्मको लागि मात्र हो है साथीहरू। त्यसै कारणले गर्दा हामी बाँच्दा जस्ट मनुष्य चोला आउँदाखेरि हामीले केवल बाँचुन्जेलको लागि मात्रै धन सम्पत्ति होइन, हामी चाहिँ मृत्यु पश्चात पनि लाने धन सम्पत्ति चाहिँ कमाउनु सिक्नु पर्यो है साथीहरू। जो जहाँ जसरी बसे पनि हामीले चाहिँ अलिअलि भगवानको काम, पुण्यको काम पनि गर्नु चाहिँ आवश्यक छ। केवल यो चोला हुँदाखेरि मात्रै हामीले यो गर्ने मौका हो नि। फेरि बाइचान्स एक दिन अवश्य हाम्रो मृत्यु हुन्छ। के जाति अरे कर्कुलाको पातको पानीको डल्ला जस्तो लडी गइन्छ। त्यति बेला हामीले जीवित हुँदा कस्तो किसिमको कर्म गरेको छौँ, त्यही आधारले हाम्रो मृत्यु पश्चात भाग्य निर्माण हुन्छ भनेर भनिएको छ। त्यसैले गर्दा जहाँ जस्तो सुकै अवस्थामा रहे तापनि भगवानको काम पनि गर्नु आवश्यक छ। अर्थात् हाम्रो आत्माको लागि पुण्य स्थापना गर्नु एकदम धेरै बहुमूल्य छ, ताकि हामी चाहिँ आउने अरू जुनी जुनीमा हामी एकदम राम्रो भाग्य लिएर आउन सकिन्छ। त्यसैले गर्दा जो कोहीलाई पनि यसरी सुन्नु चाहिँ आवश्यक छ, यस्तो सत्य कुराहरू सुन्न आवश्यक छ। त्यसैले मैले बार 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 यस्तै किसिमको सत्य कुराहरू चाहिँ पोस्ट गरिरहेको। यो के मलाई फाइदा हो कि तपाईँहरूलाई फाइदा हो भन्नुहोस् त साथीहरू। फेरि आउने अरू जुनी जुनीको लागि केवल अहिले यही मनुष्य चोलामा गर्ने मौका हो, अनि मात्र हामी आउने अर्को जुनीलाई चाहिँ खुसी बनाउन सकिन्छ। यो कुरा विश्वास राख्नुहुन्छ कि होइन? जसले विश्वास राख्नुहुन्छ, फलो गर्नुहुन्छ, पक्कै पनि आउने जुनी अहिले धन सम्पत्ति धनीमानी हुनुहुन्छ भने पनि अझ झन धेरै, अझ एकदम स्पेसलको भाग्य लिएर चाहिँ आउन सकिन्छ। त्यसैले साथीहरू एकदम मोस्ट इम्पोर्टेन्ट भिडियो हो, जसले पनि सुन्नुहोला।
जसले पनि व्यवहारमा लागू गर्नुहोला। जहाँ जस्तो सुकै अवस्थामा धन सम्पत्ति कमाए तापनि भगवानको काम गर्नुहोस्। भन्नुको मतलब धर्म कर्म पुण्यको काम गर्नुहोस्। कसरी गर्ने त भन्दा हो यसरी सत्य कुराहरू सुनेर आफ्नो मन परिवर्तन गरेर र अरूलाई पनि यस्तै किसिमको शिक्षाहरू बाँड्नुहोस्, ताकि अहिले वर्तमानमा पनि स्वर्गको आनन्दको महसुस चाहिँ बनाउन सकिन्छ। यदि सबै संसारको मान्छेले सकारात्मक र पोजिटिभ सोचहरू सोच्यो भने पक्कै 100% पनि यो संसार वास्तवमै स्वर्गको संसार हुन्छ। त्यसै कारणले साथीहरू, एकदम यो कुराहरूलाई चाहिँ मनन गर्नुहोला। म सबैको निम्ति एकदम धेरै आभारी छु। गर्नुहोस्, आफ्नो भाग्य निर्माण राम्रो बनाउनुहोस्। वर्तमानमा पनि राम्रो हुन्छ र भविष्यमा पनि राम्रो हुन्छ भन्दै म बिदा माग्न चाहे। भरसक यस्तो कुराहरू चाहिँ सेयर गर्नुभयो भने पनि तपाईँहरूको माध्यमद्वारा तपाईँहरूलाई फेरि पुण्य पनि आउने मौका हुन्छ, पुण्य स्थापना मौका हुने मौका छ। त्यसैले गर्दा सेयर गर्नुभयो भने पनि तपाईँहरूको माध्यमद्वारा अरू मान्छेको मन परिवर्तन गर्न सक्नुहुन्छ। त्यसैले गर्दा यो पनि एउटा भगवानको काम नै हो। यति भन्दै म बिदा माग्न चाहे साथीहरू। बाई बाई, धन्यवाद।